नमस्कार, समसामयिक विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अब जेठ 15 निकै नै हल्ली खल्ली अहिले भइरहेको छ, राजनीतिक रूपमा, सामाजिक रूपमा पनि। चिया चौतारादेखि हरेक ठाउँमा चाहिँ यो बजेटको बारेमा भन्दा पनि जेठ 15 के हुन्छ भन्ने कुरा छ। गणतन्त्र दिवसको नि मान्छेले कुरै गरेका छैनन्। तपाईँलाई चाहिँ के लागिरहेको छ, जेठ 15 हुन्छ चाहिँ के?
अब जेठ 15मै त अब आन्दोलन हुन्छ, बहुपक्षीय आन्दोलन छ हैन। मुख्य गरी अब एमाले पनि गणतन्त्र दिवसको नाममा त्यो प्रतिकार जुलुसै निकाले हो। अब गणतन्त्र दिवस टुडीखेलमा औपचारिक कार्यक्रम सरकारको जहिले हुने भयो, यता राप्रपाको, एमालेको टुडीखेल र बजेट भाषण गर्दा अब चारवटा कार्यक्रम त त्यही नै भयो। अब प्लस अब त्यसको सुरक्षा निकायहरू त्यत्तिकै हुन्छन्, अब त्यसलाई नै आन्दोलनकै अर्को स्वरूप मान्दा नि फरक पर्दैन। सङ्केत के हो भने 15 गते कुनै राजनीतिक घटनाक्रमको जो सङ्केत गरिया छ, सम्भवतः अलि बढी मानवीय क्षति हुने गरेको त्यो सम्मको तयारी चाहिँ आन्दोलनरत पक्षहरूले गर्छन् कि भन्ने चाहिँ अलि आशंका छ। अब राजा ल्याउने भनेका छन् के अरे, राजा ल्याउने आवरणमा भित्र अब कुन उद्देश्य छ पछि खुलिहाल्छ।
भनेको यसमा चाहिँ एउटा त जेठ 15 गणतन्त्रवादी भर्सेस राजावादीको एउटा चाहिँ द्वन्द्व, त्यहाँ शक्ति एउटा देखिने सम्भावना छ होइन। अर्को भनेको जेठ 15लाई देखाएर यो व्यवस्थामाथि नै प्रहार गर्न खोज्ने एउटा, यो व्यवस्था जेसुकै होस् गए जाओस् भन्ने अर्को, त्यस्तो देख्नुहुन्छ?
अब व्यवस्था गए जाओस् भन्नेहरू त म त्यस्तो पक्ष देख्दिनँ। यसको अन्तर्य मुख्यतः नेपाललाई चाहिँ भुटानीकरणको मोडलमा लानलाई बाध्यकारी बनाउने योजना हो, मूलत त्यही हो, म त्योभन्दा बाहेक देख्दिनँ।
नेपाललाई भुटानीकरण मोडलमा लिएर जाने उद्देश्य,
लिएर जाने बास उद्देश्य मूलत यसको अन्तर्य त्यहाँ लक्षित छ, त्यसको निमित्त यहाँ घटनाहरू घटाउनु पर्यो।
त्यसको आधारहरू तपाईँले कसरी त्यसलाई चाहिँ जस्टिफाई गर्नुहुन्छ भन्नुहोस् त? यो किनभने यो बिचमा धेरै छिमेकबाट चाहिँ नेताहरूको आगमन भएको कुरा पनि हामी सुनिरहेका छौँ होइन। केही न केही तपाईँसँग त्यस्तो खालको सूचना के छ?
होइन, दक्षिणको त सूचना भन्नै परेन, तपाईँहरूकै मिडियाले पत्रिकाहरूले बाहिर लिएर आएको लिएर आएछन्। अब एउटा आधार चाहिँ पहिला दक्षिणका मान्छेहरू आए पनि गोप्य भेटघाट हुन्थे, यति बाहिर खुल्ला हुँदैन थियो। अब यसको अपोजिट पार्ट दक्षिणको मात्रै खुल्या छ, अरू राष्ट्रको नि पावर सेन्टरकाहरू यहाँ एक हिसाबले चाहिँ जति दक्षिणका छन् अर्को पार्ट पनि त्यत्तिकै यहाँ बसिरहेका छन्। अब त्यो हेर्दाखेरि यहाँ शक्ति राष्ट्रहरू मूलत अहिले भारत, चीन र अमेरिकाको यहाँ नेपालमा चाहिँ ध्यान आकर्षित बढी भइरहेको स्थिति भएकोले यसका आधारहरू भनेको चाहिँ अहिले घटनाक्रमहरू जो घटाइया छ यसका चाहिँ सम्पूर्ण अवयवहरू खुलिसक्यो। अब यसले के जनाउँछ त भन्दा दक्षिणले या त दलहरू मार्फत या त राजा लिएर आएर भए पनि भुटानीकरणमा लिएर जाने चाहिँ उसले अन्तिम यो अस्त्रकै रूपमा प्रयोग गर्न खोजेको जस्तो चाहिँ बुझिन्छ। मेन आधार चाहिँ दक्षिणकै प्रेसर हो।
यहाँलाई एउटा कुरा चाहिँ मैले यो तपाईँको प्रसङ्ग सँगसँगै जोडिएर पनि आउन सक्छ। अहिलेको समयमा एउटा त हामी गणतन्त्र दिवस मनाउन खोजिरहेका छौँ जेठ 15मा होइन। त्यही बेलामा हामी बजेट पनि सार्वजनिक गर्ने त्यो हाम्रो संविधानमै उल्लेख गरिएको कुरा छ। यो केही दिन अगाडि मात्रै अख्तियारले जुन खालको भूमिका निर्वाह गर्यो, यो भूमिका कहाँबाट सिर्जना भयो भन्नलाई पनि मान्छेले यसै सकिरहेका छैन। यो अलिकति अनौठो घटनाको रूपमा पनि लिइएको छ। एउटा चाहिँ सत्तारूढ दलहरू यसमा काङ्ग्रेस र एमाले छन् र हामीले विभिन्न आयोगहरूमा नियुक्ति दल मार्फत नै हुने गरेको कुरा त त्यो लुकाउनै पर्दैन होइन। अख्तियारमा कुन दलबाट चाहिँ त्यहाँ आशीर्वाद पाएको छ भन्ने कुरा सबैलाई जगजाहेर नै छ होइन। यति हुँदाहुँदै पनि यहाँ चाहिँ सत्ता पक्षभित्र नै केही गडबड गर्न खोजेको रूपमा तपाईँलाई त्यस्तो लाग्छ कि अलि फरक ढङ्गबाट हेर्नुहुन्छ?
होइन, यही नै हो। जस्तो हाम्रो नेपाल 2072 असोज 3 को संविधान जो नेपालले पायो, यो नै अस्थिरताको बीजारोपण भयो एक। अर्को राज्यका अवयवहरूमा चाहिँ विवादास्पद पात्रहरूलाई नियुक्त गर्ने त दलहरूले नै उनीहरूले गरिसके। अब संवैधानिक व्यवस्थै त्यस्तो बनाएपछि त हुने नै भयो। अहिले अब किन तीर्थराज भट्टराईलाई फोकस गरियो, सँगै अर्को रेडी बनाइयो बिमा प्राधिकरणका चाहिँ शरद होइन, उहाँ शरद के जोशी जस्तो लाग्छ मलाई, उहाँलाई तयार पारिया छ। यो किन भयो त भन्दा नेपालको सबै प्रशासनिक इकाइदेखि लिएर राजनीतिक घटनाक्रमदेखि लिएर यसको रेकर्ड त दक्षिणसँग थियो। त्यस कारण दक्षिणले उद्देश्य प्राप्त गर्नको लागि यहाँ त जनता भड्काउनु पर्यो। यो दलहरूलाई चाहिँ निकाम, यिनीहरू काम छैनन्, यिनीहरू यो जनताको पक्षमा होइनन् भन्ने बनाउनको लागि चाहिँ घटना एक्सपोज गराइदिनु पर्यो।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि हाम्रा जति पनि काण्डहरूको उत्खनन अथवा त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने काम हुन्छ त्यो नेपालभित्रैबाट भइरहेको छैन, यो चाहिँ काहीँ न काहीँबाट चाहिँ शक्तिबाट चाहिँ यसलाई उखेल्ने काम भइरहेछ।
छैन, भइरहेको छ। किन नक्कली भुटानी शरणार्थी काण्ड पनि यो अमेरिकाबाट उजागर गरियो होइन। अब हामीले कतिपय सन्दर्भमा चाहिँ योभन्दा अलिक पहिला हेऱ्यौँ, दर हत्याकाण्डसँग सन्दर्भ जोडेर इन्डियामा व्यापक प्रचार प्रसार पनि गरियो नि, अहिले त्यो अलिकति सेलायो। भनेपछि उनीहरूले आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ यो एउटा हतियारको रूपमा अहिले प्रदर्शन गरेको, योभन्दा बाहेक म देख्दिनँ, ताकि यहाँ कन्फ्लिक्ट पैदा होस्।
भनेको यो खालको चाहिँ द्वन्द्व एउटा चाहिँ सत्तारूढ दलभित्रै जस्तो पनि देखिन्छ होइन। कतिपय अवस्थामा चाहिँ अख्तियारले चाहिँ जुन कारवाहीको लागि अनुसन्धानको दायरामा जति मान्छेहरूलाई पक्राउ गरेको छ र बालवाला मन्त्रीमाथि नै अनुसन्धान गर्नुपर्छ भनेर संसद समेत अहिले ठप्प पारिएको छ। हिजो पनि ठप्प भयो, आज पनि बसेको छ, केही समय स्थगित गरिएको कुरा होइन, आधी घन्टाको लागि स्थगित भनिएको छ।
आधी घन्टाको लागि स्थगित भयो,
त्यसपछि के हुने हो त्यो यसै भन्न सकिन्न होइन।
थाहा छैन।
अब जेठ 15 मा ठुलै उथलपुथल हुन सक्छ भनेर धेरैले भनिरहेका छन् होइन। स्वयं प्रधानमन्त्रीले त काठमाडौँ उपत्यका नेकपा एमाले चाहिँ कब्जा गर्नुपर्छ जसरी भए पनि, राजावादीहरूलाई त्यहाँ प्रवेशै दिन उनीहरूको भूमिकै निमिट्यान पारिदिनु पर्छ भन्नेसम्मको आशय व्यक्त भयो होइन। यो भनेको चाहिँ के हो त? कब्जा गर्नुपर्छ भनेको चाहिँ यसले के सन्देश दिन खोजिरहेछ?
अब प्रधानमन्त्री अहिले एक्लो हुनुहुन्छ, नेकपा एमाले भित्रै एक्लो देखिनु भएको छ। मूलत उहाँलाई I love you बा भन्नेहरू अहिले कोही पनि बोल्ने अवस्था छैन, काहीँ उहाँले सार्वजनिक कार्यक्रममा भाग लिने स्थिति पनि छैन। अब त्यसको उपज प्रधानमन्त्रीलाई चाहिँ अहिले हाम्रो राष्ट्रिय अनुसन्धान विभागदेखि लिएर सुरक्षाले सिधै ब्रिफिङ प्रधानमन्त्रीलाई गर्ने गरेको छ, त्यो प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसकारण उहाँलाई सूचना पनि हुने भयो। सम्भवतः हामीले अहिले विश्लेषण गरेको विषय नै प्रधानमन्त्रीलाई चाहिँ सूचना भएको हुनुपर्छ। मतलब दक्षिणले प्रहार गरेको गरेछ होइन, यो चाहिँ तपाईँको एक हिसाबको चाहिँ त्यो मिसाइल नै एउटा होइन दुईटा होइन चौतर्फी मिसाइल प्रहार गरिरहेको सन्दर्भमा अब 15 गते राजावादीहरूको प्रचार प्रसार के छ भन्दा राजालाई नारायणहिटी भित्र लग्ने भन्ने छ। अब जगमान गुरुङले त अस्ति त्यहाँभित्र पूजाआजा गराएर मैले जिम्मेवारी पुरा गरेँ, नारायणहिटीभित्र छिराएसम्म भन्न भ्याउनु भयो होइन। एउटा
त्यहाँको एउटा मन्दिर चतुर्व्यूह नारायण मन्दिर होइन,
नारायण मन्दिर त्यो स्वाभाविक हो, त्यो नारायण मन्दिर चाहिँ अब नानथानमा राजाहरू जान नहुने किंवदन्ती अनुसार चाहिँ दर्शन गर्नलाई बनाइएको नानथानको मन्दिर हो, त्यो
अमेरिकामा भएका होइन पूर्व पारसपुत्र ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह पनि त्यहाँ उपस्थित भएको देख्यौँ हामीले होइन।
लिएर गइयो हो।
यो केही न केही त्यसमा चाहिँ यो आस्था त एउटा छँदैछ होइन, सशरीरै उपस्थित गराउनुमा पनि त्यही केही कारणहरू हुनसक्छ।
अब मैले अब यताउता अहिले यो सन्दर्भमा हामीले धेरै राजनीतिक टिप्पणी नगरौँ, दक्षिण शक्तिको विषयमा क्रिटिकल समय छ होइन, यसको व्यवस्थापन केही समयमा पक्कै हुन्छ। सम्भवतः यसको लक्षण भोलि 15 गते देखा पर्छ, किन राप्रपाले चाहिँ विद्रोह, सत्ता प्राप्तिको विद्रोहै भनेको छ, उसले भोलि नै कब्जा गर्ने होइन पनि भनेको छ, हो पनि भनेको छ। अब सरकारसँग चाहिँ प्रदर्शन गर्ने स्थल हाम्रो यो हुन्छ, हाम्रो कार्यक्रमका स्वरूप यो हुन्छन् भनेर उसले कुनै माग पनि गरेका छैन। भोलिको चाहिँ आन्दोलनरत पक्ष राप्रपाले विशेष गरी त्यस सन्दर्भमा अब सुरक्षा निकाय पनि त्यत्तिकै चनाखोको साथ उनीहरू कहाँ कहाँबाट प्रवेश गर्छन्, कति मान्छेहरू काठमाडौँमा चाहिँ भित्र्याए भन्ने कुरा केही दिन अगाडिबाट नै सूचना सङ्कलन सुरक्षा निकायले गरेको हुनुपर्छ,
भनेको बाहिरबाट मान्छे आउने क्रम अहिले जारी छ।
यो आइसकेका छन् होइन। अब यो सन्दर्भमा अब हृदयेन्द्र माथिको हामीले हेर्दाखेरि अब यसरी यसलाई सङ्केत गरेर बुझौँ न, अहिले तीर्थराज भट्टराई अध्यागमनमा कारवाहीमा पर्नु भए पनि तीर्थराज भट्टराई 2067मा युनुस अन्सारीलाई जेलभित्र गएर गोली हान्दाखेरि उहाँ त्यहाँको चाहिँ जगन्नाथ देवलको जेलर हुनुहुँदो रहेछ, उहाँलाई त्यहाँ निलम्बनै गरिया रहेछ। त्यस्ता पात्रहरूलाई चाहिँ अहिले अध्यागमन एयरपोर्टको चाहिँ प्रमुख बनाएर पठाइयो होइन त।
हो,
अब यता तपाईँको दर हत्याकाण्डको कुरा हेर्ने हो भने, मदन भण्डारीको घटनाक्रमहरू हेर्ने हो भने सबै घटनाक्रमको ब्लू प्रिन्ट दक्षिणसँग छैन भन्न सकिन्न र त्यो ब्लू प्रिन्ट उसको राजनीतिक उद्देश्य प्राप्त भएन भने उसले प्रयोग गरेका पात्रहरूलाई समूल नष्ट गर्न सक्छ, हैन। म काहीँ न काहीँ नेपालमा शाह वंशको वंश विनाशै गर्ने गरेको आन्दोलन उठान नहोला भन्न पनि म सक्दिनँ। त्यस अर्थमा
मैले तपाईँलाई अर्को एउटा कुरा सोध्नु मन लागेको चाहिँ उसै तपाईँ यो चाहिँ तपाईँले प्रतिक्रिया दिइरहँदाखेरि, तपाईँले आफ्नो भनाइ राखिरहँदाखेरि जेठ 15 को राप्रपाको लडाइँ, जेठ 15 मा नेकपा एमालेको उपस्थिति, यो भनेको चाहिँ दक्षिणको शक्ति र नेकपा एमालेको शक्ति, कसको हार कसको जित भनेर त्यसरी हामीले अर्थ मिल्छ उसो भए?
मिल्छ। त्यो कसको हार र कसको जित हुने भन्नेको चाहिँ आकलन 15 गतेबाट गर्न सकिन्छ, हैन। त्यसपछि इनकेस दक्षिणको जित हुने आकलन गरियो भने अब अर्को परिस्थिति विकास हुन्छ, त्यहीँबाट नागरिकहरूको विद्रोह एकातिर तयारी भइरहेको छ। भोलि त तपाईँको नेकपा एमालेको एउटा सङ्गठनले मात्रै चाहिँ कार्यक्रम राखेको छ, हैन। भोलि सिङ्गो नागरिकको तर्फबाट चाहिँ प्रतिकार जुलुसहरू निक्लिन बाँकी छ। अब भोलि 15 गते के हुन्छ भन्दा पनि मापन चाहिँ हुन्छ। ठिक एउटा एक हिसाबले हामीले भन्नुपर्दा राष्ट्रवादी शक्ति पनि भनौँ, अहिले एमालेलाई छोडेर भन्ने हो भने त्यो राष्ट्रवादी शक्तिले नि त्यत्तिकै तयारी गरेको छ। भोलिको 15 गतेलाई वेट एन्ड सी भनेर चाहिँ गरिरहेको छ। तर नेपाल
यसमा नि गणतन्त्रवादीहरू मध्येमा अब यसको गणतन्त्र ल्याउनको लागि सबभन्दा माओ पार्टी भनेको त नेकपा माओवादी केन्द्र नै हो, पुष्पकमल दाहाल प्रचण्ड नै हुन् होइन।
देखिन्छ।
तर माओवादीबाट त्यस्तो खालको कुनै कार्यक्रम राखिएको सार्वजनिक सूचना आएको छैन होइन। नेकपा एमाले त काठमाडौँ कब्जै गर्ने भनेर उद्घोष गरिसक्यो, त्यो पनि प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले होइन। यो गणतन्त्रवादीहरूमा नि अलिकति धार अलिक फरक फरक देखिन थाले हो।
अब प्रचण्डले नै प्रतिक्रिया दिनुभएको, राजावादीलाई त्यत्रो महत्त्व दिनै पर्दैन, त्यो केही पनि होइन भन्ने तरिकाले प्रतिक्रिया दिनुभएको छ। एउटा सन्दर्भमा कुनै आयोजनामा विशेष फोकस गरेर भन्नुभएको त होइन। प्रचण्डजीहरू चाहिँ 10 वर्ष जनयुद्ध गरेर अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा माहिर हुनुभएको हुनाले उहाँले नबोल्नु भएको। अब मैले चाहिँ हामी चाहिँ नयाँ भएनौँ, नयाँ अथवा अहिले नेपाली जनतालाई जानकारी दिउँ भन्ने हिसाबले चाहिँ खुलस्त रूपमा भनिदिउँ। प्रचण्डजीहरूलाई थाहा छ भोलि पावर सेन्टरको अमेरिका यहाँ अहिले के गरिरहेको छ भन्ने कुरा प्रचण्डले नबुझ्ने कुरा भएन, चीनले यहाँ के गरिरहेको छ भन्ने कुरा उहाँले नबुझ्ने कुरा भएन। त्यसकारण उहाँले अहिले एकैचोटि आत्तिएर एमाले जस्तो प्रतिकारमा उत्रिहालौँ भन्नलाई आवश्यकता नठान्नु भएको हो कि। त्यसकारण गणतन्त्रवादीहरू बीच होइन कि नेपाल कुनै पनि कोणबाट तपाईँको सिक्किमीकरण त कहाँ हो कहाँ हो, भुटानीकरणको चाहिँ एउटा रूपमा लिएर जानको लागि हरदम कोसिस गरेका छन्। अब भुटानीकरण लिएर जानको लागि उनीहरूका उद्देश्य तपाईँको हो नेपालमा चाहिँ फिजीकरणको मोडलमा त उनीहरूले लान सकिरहेको स्थिति छैन भने अब प्रचण्डले चाहिँ त्यो प्रतिक्रिया आवश्यक त्यो भारतलाई चाहिँ राम्रोसँग उहाँले बुझेको पनि हुनसक्छ। यसको अर्थ के हो भने यसको एन्टी फोर्स दक्षिणको जो नेपालमा उद्देश्य छ त्यसको विपरीत फोर्स सम्भवतः प्रचण्डले चाहिँ बुझ्नु भएको हुनाले अब मैले यसलाई सिधै भन्दा चाहिँ नेपालमा भोलि बाध्यात्मक रूपमा चीन र अमेरिकाले निर्णय लिन पर्ने स्थिति त्यो नआउला भन्न सकिन्न। प्रचण्डले त्यही भएर बढी नबोल्नु भएको जस्तो चाहिँ मलाई लाग्छ।
त्यसो हो भने अहिले चीन भ्रमणमा विद्यादेवी भण्डारी होइन पुग्नु भएको छ, सकेसम्म चाहिँ वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने त्यो खालको सुझाव दिएको कुराहरू पनि आइरहेको छ होइन। चीन भ्रमण र विद्या भण्डारीको राजनीतिप्रतिको आकर्षणलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ?
अनि यो त विद्या भण्डारीको हकमा त उहाँ राष्ट्रपति हुनुहुँदा नै चीनले जसरी प्राथमिकता दिएको थियो त्योबाट नै बुझिन्छ। अब हामीले विद्या भण्डारी चीनमा जसरी भ्रमणको क्रममा रहँदा उहाँले राजकीय सम्मान जस्तै जुन स्थान पाउनुभयो, हामीले नेपाललाई ठ्याक्कै त्यही कोणबाट हेर्न पर्यो। मैले एन्टी पार्ट भने नि, त्यस कारण नेपाल आजसम्म दक्षिणबाट बचेको हो भने नेपालको लागि चाहिँ सबैभन्दा पहिला अमेरिकाले, त्यसपछि अमेरिकाले साथ दिएको देखिन्छ। अब यो समग्रतामा अब प्रचण्डले अहिले बुझेको कुरा मैले गरेँ, नेपालमा एउटा निर्मम निर्णय त्यो चीन र अमेरिकाले लिन नपरोस्। म यसको लागि चाहिँ राप्रपालाई अग्रिम एउटा चेतावनी पनि दिन चाहन्छु। दक्षिणको भुटानीकरणको योजनालाई चाहिँ लिएर यहाँ राजा र हिन्दु राष्ट्रको आवरणमा जो आन्दोलन गरिएको छ यो नगर्दा नै उपयुक्त हुन्छ।
विद्या भण्डारीको उहाँको चीन भ्रमण यसैलाई मात्र जोडेर नगरौँ, यो स्थिर नेपालको स्थायित्व नेपालको निर्माणको लागि चाहिँ उहाँले अन्तर्राष्ट्रिय समर्थन लिनको लागि चीन भ्रमण गर्नुभएको कुरामा त दुई मत छैन।
भनेको राप्रपाले जुन अहिले बाटो समातिरहेको छ त्यो भनेको चाहिँ दक्षिणलाई सजिलो हुने गरेर यो भुटानीकरणमा लानको लागि सजिलो बनाउन खोजिरहेछ भन्न खोजिरहनु भयो।
हो हो, त्यो सजिलो बनाउनु खोजेको छ, त्यो हुँदैन। त्यही नभएकै सन्दर्भमा चाहिँ शाह वंशको अन्त्य गरिदिने गरेको परिस्थिति पनि विकास हुन सक्छ, त्यहाँसम्म पुर्याउँछ। यसको दोष राप्रपाले लिनुपर्छ पछि, मैले भनेको थियो।
त्यस्तो अवस्था नै आउँछ उसो भए।
किन आउँदैन? अब राप्रपालाई नेपाली जनताले छोड्छ। नेपाललाई भुटानीकरण गर्ने अहिलेसम्म 2007 साल पछिको जस्तो कमजोर नेपाललाई त हामीले बचायौँ भने आजको सन्दर्भमा नेपाल त्यो ठाउँमा पुग्न सक्छ?
होइन, उसले त भनेको छ सङ्घीयता खारेज गर्ने, हिन्दु राष्ट्र कायम गर्ने, राष्ट्र संस्था पुनर्स्थापना गर्ने। तर त्यो राष्ट्र संस्था पनि पहिलेको यो 62 63 भन्दा अगाडिको ज्ञानेन्द्र कालको नै होइन, वीरेन्द्र कालको नै होइन, अलिक फरक ढङ्गको सांस्कृतिक रूपमा चाहिँ एउटा राष्ट्र संस्था चाहिँ देशलाई चाहिन्छ। त्यो हिसाबमा हो। हामी निरङ्कुश राजतन्त्रको पक्षमा कदापि छैनौँ भने त भनिसकेका छ।
त्यो के को लागि भन्ने हुन्छ नि त। राज संस्था र हिन्दु राष्ट्र के को लागि त? हाम्रो अहिलेको मूल आवश्यकता भनेको गरिबी अन्त्यको आवश्यकता हो, रोजगारको आवश्यकता हो, होइन?
खै त त्यो गणतन्त्रवादीहरूले पनि दिन सकेन नि त। फेरि
त्यही त गणतन्त्रवादीले दिन सकेनन्, गणतन्त्रवादीहरूको नै विकल्पमा त यहाँ राजनीतिक शक्तिहरू जन्मेको कारण त्यसै होइन, होइन?
दैनिक 50 लाख रुपियाँ उठाएर चाहिँ सोधा सिधा मान्छेलाई चाहिँ भिजिट भिसाको नाममा चाहिँ मानव तस्करी गर्यो भने हिजो संसद बैठकमा चाहिँ राष्ट्रसभाका नेताहरू त्यसरी कोर्लिरहेछन् त।
हो हो हो, त्यसकारण त यो गणतान्त्रिक नेतृत्वहरूले किन गर्न सक्दैनन् भन्ने कुरा त यिनीहरूले चाहिँ अस्थिर संविधान दिएको कारणले नै यिनीहरू आफै फसे। यी गणतान्त्रिक नेता मात्रै फस्छन् भन्ने कुरा होइन, होइन? कमजोर नेपाललाई टेकेर भुटानीकरणमा लानेहरू सबभन्दा पहिलो दुश्मन भए के, होइन? त्यसपछि यहाँ विधिको शासन नबनाउनेहरू, नेपाली जनता विपरीत ऐन कानुन नियम बनाउनेहरू चाहिँ सेकेन्ड फेजमा आए गणतान्त्रिक नेता बनाउँदाहरू। त्यस कारण यिनीहरू पनि बस्नेवाला चाहिँ हुँदैनन्। त्यो यिनीहरूलाई चाहिँ बाँकी राख्यो भनेदेखि त हामीले स्थायी नेपाल पाउँदैनौँ, स्थायित्व नेपाल पाउँदैनौँ, आर्थिक समृद्धिको नेपाल पाउँदैनौँ, होइन? हामीलाई चाहिँ अहिले
भनेको अबको राजनीति एकदम जटिल मोडमा पुगिसकेको छ, त्यो डिलमा बसिरहेछ, कतिखेर चाहिँ ढल्ने हो त्यो ठेगान छैन, होइन?
पुग्यो, जटिल मोडमा पुगेको छ। बस
त्यो अवस्थामा पुग्यो अवश्य नेपालको।
पुग्यो, ढल्नै पर्छ, ढल्नै पर्छ। ढल्दाखेरि चाहिँ नेपालको सार्वभौम सत्ताको जुन साँच हो दक्षिणमा नबुझौँ भन्ने मात्रै हो
अब अन्त्यमा भनिदिनुहोस् त, अहिले संसद अवरुद्ध भइरहेछ होइन? गृहमन्त्री रमेश लेखकको राजीनामाको रटान अहिले फेरि ठ्याक्कै रवि लामिछानेको जस्तो थियो, त्यस्तै अहिले राजसभा लगायतका माओवादी नेताहरूले गरिरहेका छन् होइन?
आइरहेछ।
तपाईँलाई के लाग्छ, गृहमन्त्रीले राजीनामा दिन बाध्य हुने अथवा आफै नैतिकता आधारमा होइन अब त दिन पर्यो बरु किन यो झमेलामा चाहिँ परिरहनु, बाटो क्लियर गरिदिनु पर्यो भन्ने तपाईँलाई लाग्छ? संसद अनि सर्लक्क सुचारू हुन्छ होइन? यो संसद अब चाहिँ 15 गते आउँदैछ भोलि, आज यस्तो खालको लफडा परिरहेछ, यो के हो के हो भन्ने अवस्था नै आउन सक्छ
मेरो अनुमानमा रमेश लेखकजीले आज नै राजीनामा दिनुहुन्छ, मेरो अनुमानमा आज बेलुकासम्ममा दिनुहुन्छ, होइन?
बेलुकासम्ममा।
उहाँले राजीनामा दिइसकेपछि भोलि 15 गतेको जिम्मेवारी चाहिँ गृहमन्त्रीको तर्फबाट प्रधानमन्त्रीले नै हेर्नुहुन्छ। किन अहिले केपी शर्मा ओलीलाई हटाउने प्रयत्न हो मूलत। उहाँलाई हटाइसकेपछिका अरू योजनाहरू छन्, अघि मैले भनेकै भित्रबाट
भनेको नेतृत्वलाई असफल बनाएको देखाउनलाई अर्कोलाई चाहिँ गोली हानिएको छ।
देखाउने हो। यहाँ अब रमेश लेखकलाई राजीनामा गराउन बाध्य बनाइन्छ। यद्यपि उहाँले भनेको जस्तो उहाँ यहाँ गुण र दोषबाट मुख्य नेतृत्वहरू कोही टाढा छैनन्, हेर्नु
त्यसो हो भने त आज यदि गृहमन्त्री रमेश लेखकको राजीनामा आउने हो भने त भोलि फेरि गृहमन्त्री त खाली हुने भयो, प्रधानमन्त्रीकै मातहतमा जाने भयो, कब्जा गर्न त सजिलो हुने भयो नि त उसो भए।
हो, त्यही त कब्जा गर्न त्यो तरिकाले हेर्ने भन्दा नि मैले कहाँ देखिरहेको छु भने बजेट भाषण पश्चात भोलि त बजेट भाषण जसरी नै हुन्छ नै त्यहाँ गरिन्छ, मलाई जहाँसम्म लाग्छ गरिन्छ, गरिएन भने गरिएन। यसका अनेकन पाटाहरू हाम्रा संवैधानिक प्रावधान नै छैन, छँदैछ, केही भएन नेपाल टेलिभिजनबाट त्यो पढे पनि हुन्छ, त्यो प्रावधान पनि छ, त्यहाँसम्म नपुग्ला। अब के होला भन्दा मलाई जहाँसम्म लाग्छ अघि हामीले गरेको विश्लेषण पावर सेन्टरहरू त्यत्तिकै सशक्त रूपमा अब्जर्भमा रहेको हुनाले अघि तपाईँले सन्दर्भ जोडिहाल्नुभयो, विद्यादेवी भण्डारी पनि 17-18 गते नेपाल फर्किनुहुन्छ, त्यसपछि नयाँ परिस्थिति बन्छ र मलाई जहाँसम्म लाग्छ संसद विघटनमा जान्छ। दक्षिणको योजनालाई अहिले एकदम योजनाबद्ध रूपमा निस्तेज पार्नको लागि र नमिलेका चिजहरू मिलाउने परिस्थिति निर्माण गर्नको लागि अहिले तात्कालीन उपाय भनेको चाहिँ संसद विघटन हो। त्यसकारण रमेश लेखकले राजीनामा दिइसकेपछि सम्भवतः काङ्ग्रेसले सरकार छोड्न पनि सक्छ। काङ्ग्रेसले सरकार छोडिसकेपछि अर्को सरकार बन्ने सम्भावना एकदम न्यून छ, किन माओवादी आफै सरकारमा जान्न भनेको छ, होइन? एमाले र माओवादीको टकराव त्यत्तिकै छ। रासोपा सरकारमा जाने कुरा आउँछ जस्तो मलाई अहिले लाग्दैन। बरु मध्यावधि चुनावपछि को एउटा राजनीतिक वेमा सहमति हुने गरीको आन्तरिक रूपमा छलफल पनि काहीँ न काहीँ चलेको भन्ने हामीलाई सूचना छ। मध्यावधिमा जाने परिस्थिति निर्माण हुन्छ। यो चाहिँ दक्षिणको कारणले अहिले दक्षिणको चाहिँ एउटा डरलाग्दो तरिकाको नेपालमाथिको चाहिँ उसको आक्रमण छ। यो एक किसिमको युद्ध नै हो। पाकिस्तान र भारतको त हतियार युद्ध भयो अस्ति, होइन? अब नेपाल चाहिँ त्यो पक्षमा नभएको हुनाले यो चाहिँ दक्षिणले युद्धै छेडेको हो। त्यो युद्धलाई परास्त गर्नको लागि चाहिँ संसद विघटन म अनिवार्य देख्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।